हेलो एभ्रिवान, आज हामी सीए फाउन्डेसनको इन्भेन्ट्री भन्ने च्याप्टरको इलस्ट्रेसन 8 को क्वेसन रिभिजन गर्दैछौँ। ल आउनुहोस्, ढिला नगरिकन सुरु गरौँ इलस्ट्रेसन 8 को revision. From the following particulars ascertain the value of inventory. Value of inventory as on 31 March 2022। कहिलेको इन्भेन्ट्री भ्यालुएसन गर्दैछौँ त भन्दा 31 मार्च 2022 को हामी इन्भेन्ट्रीको भ्यालुएसन गर्दैछौँ। ठिक छ, यहाँसम्म। ल इन्भेन्ट्री एज अन 1 April 2021 हेर्नुभयो भने 1,42,000 रहेछ। यो भनेको मतलब के हो त? ओपनिङ इन्भेन्ट्री हो। के हो त? Opening inventory. हेर्नुभयो भने पर्चेस कति गरेको छु यो वर्ष? 7,62,500 को पर्चेस गरेको छु। त्यसपछि छ म्यानुफ्याक्चरिङ एक्सपेन्स, 1,50,000 को म्यानुफ्याक्चरिङ एक्सपेन्स गरेको छु। सेलिङ एक्सपेन्स, हेर्नु त यो सेलिङ एक्सपेन्स भनेको सोर्स अफ डिस्ट्र्याक्सन हो है। तपाईँलाई यहाँ डिस्ट्र्याक्ट गर्नको लागि यो सेलिङ एक्सपेन्स आइरहेको छ, किनकि यसले त मेरो इन्भेन्ट्रीको भ्यालुएसनमा आउँदै आउँदैन। यो सेलिङ एक्सपेन्स भनेको त मेरो खर्च हो, इन्डाइरेक्ट खर्च हो, त्यही कारणले गर्दा यो मेरो लागि रिलेभेन्स छैन। यो तपाईँलाई यत्तिकै झुकाउन लागि दिएको। एडमिनिस्ट्रेटिभ एक्सपेन्स पनि यो मेरो पिएलमा आउने आइटम हो। यो मेरो हेर्दा इन्भेन्ट्री भ्यालुएसनमा हामी एडमिनिस्ट्रेटिभ एक्सपेन्सलाई पनि कन्सिडर गर्दैनौँ। त्यसपछि आयो फाइनेन्सियल चार्ज। यो फाइनेन्सियल चार्ज पनि हाम्रो यो पिएलमा आउने आइटम हो। यो इन्भेन्ट्री भ्यालुएसन गर्दाखेरि यसलाई हामी कन्सिडर गर्दैनौँ। त्यही भएर यो पनि मेरो के हो त? सोर्स अफ डिस्ट्र्याक्सन हो। भनेपछि अर्को छ सेल्स। सेल्स कतिमा बेचेको छु भन्दा 12,45,000मा हामीले के गरेको छौँ भन्दा सेल्स गरेको छौँ। अब मलाई के सोध्दैछ हेर्नुहोस् त, at the time of valuing of inventory on 31 March 2021, 2000 हामी त अहिले त 22मा हो, यो करेन्ट इयर भनेको 2022 हो। हेर्नुहोस् त 2021 भनेको के हो त भन्दा प्रिभियस इयर हो। भनेपछि प्रिभियस इयरमा के भएको रहेछ त भन्दा a sum of 17,500 was written off on a particular item. भनेको मतलब हामी 17,500 चाहिँ प्रिभियस इयरमा भ्यालुएसन गर्दै गर्दाखेरि एउटा इन्भेन्ट्रीको भ्यालु घटाएको रहेछौँ। कतिले त भन्दा 17,500ले घटाएको रहेछौँ। Which was originally purchase for 50,000। कतिमा किनेको रहेछ? 50,000मा किनेको रहेछ। तपाईँले हेर्नुभयो भने प्रिभियस इयरमा हामीले एउटा गुड्स पर्चेस कतिमा गरेका रहेछौँ त भन्दा पर्चेस गरेको रहेछौँ 50,000मा, र त्यसमा रिटर्न डाउन कति रिटर्न डाउन गऱ्यौँ? रिटर्न डाउन कति गऱ्यौँ त भन्दा 17,500 चाहिँ हामीले के गरेछौँ? रिटर्न डाउन गरेछौँ। भने तपाईँले हेर्नु भने कति आयो त भन्दा यहाँ 32,500 आयो। यसलाई भन्छौँ हामी क्यारिङ भ्यालु। अब मसँग अहिले कतिमा देखिरहेको त भन्दा क्यारिङ भ्यालु छ 32,500मा देखिरहेको रहेछ। कतिमा देखिरहेको? 32,500मा देखिरहेको रहेछ। ठिक छ, यहाँसम्म। यो लास्ट इयर हो नि, हेर्नु त, यो कहिले गरेको हो त भन्दा 31 मार्च 2021मा। यो भ्यालुएसन गर्नुको मतलब यो अनसोल्ड गुड्स हो, अनसोल्ड गुड्स। अब यो अनसोल्ड गुड्स प्रिभियस इयरको क्लोजिङ स्टक हो। प्रिभियस इयरको के हो त? क्लोजिङ स्टक हो। भने यो करेन्ट इयरमा के हो त भन्दा ओपनिङ स्टक हो कि होइन त? यो करेन्ट इयरमा के हो त? ओपनिङ स्टक हो। यो के हो त? करेन्ट इयरमा ओपनिङ स्टक हो। र तपाईँलाई यहाँसम्म थाहा हुनु पर्यो। ठिक छ, यहाँसम्म भनेपछि यो स्टक मेरो ओपनिङ स्टकमा छ। And was sold during the year for 45,000। ल हेर्दा यो वर्ष मैले कतिमा बेचेछु भन्दा 45,000मा यो गुड्स के गरेको छु त भन्दा सेल गरेको छु। के गरेको छु त भन्दा 45,000 मैले यो गुड्समा सेल गरेको छु। के गरेको छु त भन्दा 45,000मा यही गुड्स हेर्नु त ओरिजिनली कस्ट मैले 50,000मा किनेको, तर मैले यसलाई प्रिभियस इयरमा हेर्नु त भ्यालुएसन गर्दाखेरि 17,500 घटाएर 32,500मा भ्यालु गरेको छु। र अहिलेको चाहिँ आजको दिनमा आउँदाखेरि यो वर्ष करेन्ट इयरमा यसलाई मैले 45,000मा बेचेको छु। ठिक छ, यहाँसम्म। Bearing the transaction relating to this item, the gross profit earned during the year was 20% on sales. भनेको यो आइटमलाई छोडेर बाँकी सम्पूर्ण आइटमलाई मैले बेच्दाखेरि कति पर्सेन्ट प्रफिट हुन्छ अरे? 20% अन सेल्स प्रफिट हुन्छ अरे। बाँकी गुड्समा मलाई 20% हुन्छ नि त प्रफिट हुन्छ अरे सेल्समा है। प्रफिट मेरो कस्टमा पनि हुनसक्छ, सेल्समा पनि हुनसक्छ। यहाँ सेल्समा दिएको छ, त्यही कारणले गर्दा सेल्समा प्रेजेन्ट गर्दाखेरि 20% मलाई प्रफिट हुन्छ भनेर भनिएको छ। भनेपछि तपाईँले यो क्वेसनमा बुझ्नुपर्ने एकदमै धेरै सबभन्दा राम्रो वाला पार्ट भनेको चाहिँ के हो त भन्दा नर्मल गुड्स र एबनर्मल गुड्स। के बुझ्नु पर्यो? एउटा नर्मल गुड्स, अर्को बुझ्नु पर्यो एबनर्मल गुड्स। हेर्नु त नर्मल गुड्स भनेको जसमा प्रफिट मलाई कति छ त भन्दाखेरि 20% अन सेल्स छ। 20% अन सेल्स छ भने त्यसलाई हामी नर्मल गुड्स भन्छौँ। र त्यसपछि हुन्छ नि त एबनर्मल गुड्स भनेको यो प्रफिट चाहिँ 20% नभएर बढी पनि हुनसक्छ, बढी पनि हुन पायो वा कम पनि हुन पायो वा लस पनि हुन पायो। लस भयो भने त्यसलाई हामी के भन्छौँ त एबनर्मल गुड्स भन्छौँ। किनकि यो अरूभन्दा एबनर्मल भयो कि भयो नि त, नर्मल एबनर्मल भनेको अरूभन्दा डिफ्रेन्ट हो कि नि त हो। त्यही भएर नर्मल गुड्स प्रत्येक गुड्समा म कति प्रफिट खान्छु रे भन्दा 20% प्रफिट खान्छु रे। तर हेर्नुहोस् त मैले यो एबनर्मल गुड्स, यो गुड्स जुन हामीले प्रिभियस इयरमा भ्यालुएसन गर्दाखेरि 17,500 घटाएको थियौँ नि, हो त्यो गुड्स चाहिँ हामीले कतिमा बेच्यौँ रे भन्दा 45,000मा बेच्यौँ रे। जसको कारणले गर्दाखेरि यसमा के 20% प्रफिट कमाउन पायौँ त? अह पाएनौँ। त्यही कारणले गर्दा यसलाई हामी एबनर्मल गुड्स भन्छौँ। त्यही भएर अब हेर्नु त यो गुड्स मसँग बाँकी छ कि बेचिसक्यो? बेचिसक्यो।
सबै बेचिसक्यो भने चाहिँ अब मसँग बाँकी रहेको गुड्स भनेको कस्तो खालको गुड्स मात्रै हो त? नर्मल गुड्स हो। त्यही कारणले गर्दा हामी यहाँ के गर्छौँ त भन्दा सिम्पली हेर्नुहोस् है त। अब यहाँ हेर्नुभयो भने एउटा म तपाईँलाई अलिक फरक तरिकाले सिकाउँछु है त। म यहाँ ट्रेडिङ एकाउन्टबाट सिकाउँछु। कहाँबाट? ट्रेडिङ एकाउन्टबाट। हाम्रो ट्रेडिङ एकाउन्ट बनाउन सिकेकै हो नि होइन, ट्रेडिङ एकाउन्ट। ल कसरी सिकाउँछु? ट्रेडिङ एकाउन्टबाट। ट्रेडिङ एकाउन्टमा हेर्नुभयो भने सिम्पली पर्टिकुलर्स एउटा छ नर्मल गुड्स। ट्रेडिङ एकाउन्ट बनायो भने याद छ नि तपाईँलाई होइन, normal goods, abnormal goods, particulars, normal goods, abnormal goods. एकदम इजी छ, एकदम बच्चा होला है, एकदम सजिलो। एकचोटि मजाले हेरेर जानु होला, त्यसपछि तपाईँले यो क्वेसन कहिले बिर्सिनुहुन्न। ल ल ट्रेडिङ एकाउन्ट बनाउन आउँछ होइन। ल ट्रेडिङ एकाउन्टमा टपक टपक टिपेर हालौँ है त, हाल्न त आउँछ। ल फर्स्टमा के दिएको छ हेर्नुहोस् त, ओपनिङ स्टक भनेपछि ओपनिङ स्टक पहिला हामी कहाँ भर्छौँ भन्दा टु ओपनिङ स्टक है। हामी पहिला टोटलमा भर्छौँ है, टोटल गोलमा टु ओपनिङ स्टक। ल ओपनिङ स्टक हेर्नुभयो भने कति छ त भन्दा 1,42,000 टोटलमा है, 1,42,500। त्यसपछि नेक्स्टमा के दिएको छ? पर्चेज। त्यसपछि दिएको छ पर्चेज, त्यसपछि दिएको छ पर्चेज। पर्चेज कति छ त भन्दाखेरि 7,62,500। त्यसपछि मलाई के दिएको छ? Manufacturing expense, to manufacturing expenses कति दिएको छ त भन्दा 1,50,000। त्यसपछि मलाई के देखा? सेलिङ एक्सपेन्स आउँदैन, एडमिनिस्ट्रेसन एक्सपेन्स आउँदैन, फाइनेन्सियल चार्जेस आउँदैन, भनेपछि सिधै आउने सेल्स मात्रै। ओ my God sir, तपाईँले त केही गर्नु भएन नि त, तपाईँले त सिधा सिधा टपक टपक ट्रेडिङमा हाल्नु मात्रै भएको छ फिगर। कति छ भन्दा 12,45,000, 12,45,000। ल ठिक छ, यहाँसम्म केही पनि छैन, एकदम बच्चा होला होइन त। सिधा ट्रेडिङमा बनाइहाल्छ, ओपनिङ स्टक ट्रेडिङमा आउँछ, पर्चेस ट्रेडिङमा आउँछ, म्यानुफ्याक्चरिङ ट्रेडिङमा आउँछ र सेल्स पनि के आउँछ त भन्दा ट्रेडिङ एकाउन्टमै आउँछ। ठिक छ यहाँसम्म। ल अब तपाईँले हेर्नुभयो भने यो क्वेसनमा स्पेसल पोइन्ट भनेको के हो? At the time of value of inventory भन्दै यो आउँछ नि 17,500 हामीले घटाएको। यो गुड्स मेरो कहाँ छ त भन्दाखेरि यो ओपनिङ स्टकमा छ, करेन्टको ओपनिङ स्टकमा छ भने यस कति भ्यालुमा छ त हेर्नुहोस् त, 50,000मा छ कि 17,500मा छ कि 32,500? ल 32,500मा छ, क्यारिङ भ्यालुमा आउँछ। 50,000मा 17,500 त घटाइसक्यो भनेपछि घटाइसकेपछि जति भ्यालु छ त्यसैमा आउने हो। कति छ त भन्दा 32,500मा छ। त्यही कारणले गर्दा यो यसलाई नर्मल गुड्स हो कि एबनर्मल गुड्स हो त? एबनर्मल गुड्स। त्यही कारणले गर्दा यसलाई मैले टपक्क टिपेर यहाँ एबनर्मलमा 32,500 यहाँ लेखिदिन्छु। यो कसरी आयो त भन्दा 50,000 माइनस 17,500 घटाएर भने अन्त टोटल मेरो 1,42,000 छ, त्यहाँमध्येमा एबनर्मल कति हो त भन्दा 32,500 रहेछ भने कति आयो त? यो घटाइदिउँ, 1,42,500 माइनस 32,500 गर्नु भने कति आयो त भन्दा यो मेरो आयो 1,10,000। आयो कि आयो त? आयो। नर्मल गुड्स कति आयो त? 1,10,000। ठिक छ यहाँसम्म। ल यति आइसकेपछि अब हेर्नु त यो गुड्स छ, यो गुड्स मसँग, यो एबनर्मल गुड्स मसँग छ कि सेल गरिसकेँ? सेल गरिसकेँ भनेपछि यो पनि सेल्सभित्र पनि छ होला नि त, छ, निकालिदिनु पऱ्यो। ल सेल्सभित्रबाट पनि निकालिदिउँ, कति निकालिदिउँ त भन्दा 45,000 निकालिदिउँ। गुगी भने क्वेसन भने नर्मलको नै आइहाल्यो 12 लाख, 1 2 3 4 5। ल अन्त केही छ त? केही पनि छैन, एकदम इजी वाला क्वेसन। ल तपाईँले हेर्नुभयो भने अब हेर्नुभयो भने अब हेर्नु त मसँग यो पर्चेसको बारेमा केही भने छैन भनेपछि पर्चेसमा केही कुनै गुड्समा हामीले भ्यालु घटायौँ र यो रे त्यो केही भने छैन भनेपछि पर्चेस के भयो? सबै नर्मल हो, त्यही भएर नर्मलमा हाल्छ 7,62,500। म्यानुफ्याक्चरिङ सेम 1.5 लाख, 1 2 3 4। एबनर्मल गुड्स त यो पालिको होइन, पहिलाको, यो पालिको हुँदै होइन, लास्ट इयरको, त्यही कारणले हामी यस गऱ्यौँ। ल यहाँसम्म केही छ? छैन। त्यसपछि नेक्स्टमा अब ग्रस प्रफिट हेर्नुभयो भने यहाँबाट ग्रस प्रफिट आउँछ एउटा, अरू के आउँछ त भन्दा क्लोजिङ स्टक, यही त हो। ल अब तपाईँलाई हेर्नु भने हामी च्याप्टर पढ्दाको इन्भेन्ट्रीमा क्लोजिङ स्टकको भ्यालु निकाल्न सकिरहेको हो कि नि त? हो, हामीले क्लोजिङ स्टकको भ्यालु सकिरहेको, त्यही कारण त अब तपाईँले ग्रस प्रफिट हेर्नुभयो भने तपाईँले सिम्पली यहाँबाट हेर्नु पत्ता लगाइहाल्नुहुन्छ। यहाँबाट के आयो हेर्नुहोस् है, यो एबनर्मल त बेचिसक्यो 45,000को भई 32,500 मेरो क्यारिङ भ्यालु भएकोलाई 45,000मा बेचेँ, कति प्रफिट आयो हेर्नुहोस् त, 12,500 प्रफिट आइसक्यो त, निस्किसक्यो।
45,000 माइनस झन् 32,500। हामीले प्रफिट निकाल्न सिकिरहेकै होइन है, प्रफिट निकाल्न सिकिरहेकै होइन, ठिक छ यहाँसम्म। भने अब बाँकीको हेर्नुभयो भने यो मेरो क्लोजिङ स्टक छ त? छैन, सबै सोल्ड भइसक्यो, सबै सोल्ड भइसक्यो, क्लोजिङ स्टक आउने कुरै भएन, भनेपछि यो वाला पार्टै भएन। अब तपाईँले हेर्नुभयो भने यो नर्मल गुड्समा कति प्रफिट खान्छौँ रे भन्दाखेरि प्रफिट अहिले क्वेसनमा लेखेको हो कि नि त, प्रफिट 20% अन सेल भनेर लेखेको हो कि नि त, 20% प्रफिट अन सेल भनेर लेखेको हो कि नि त। हो, आउनुहोस् टपक्क टिपेर हाल्थ्यौँ न, अब त प्रफिट आइहाल्यो। 1 2 3 4 5 इन्टु 20% गर्नुभयो भने 2,40,000 आयो कि आयो नि त, हजुर बढी भयो क्या, ल 2,40,000 आयो कि आयो नि त, आयो ग्रोस प्रफिट। भनेपछि यो मेरो के भयो त, ब्यालेन्सिङ फिगर भइहाल्यो, अटोमेटिक इन्भेन्ट्रीको भ्यालुएसन आइहाल्यो। एकैछिन है त मलाई क्यालकुलेटर, ल हेर्नुहोस् त क्यालकुलेटर थिचिहालौँ। ल यहाँ 12 लाख माइनस 1,10,000 माइनस 7,62,500 माइनस 1,50,000 माइनस 2,40,000 कति आयो त, 62,500 आयो। ल यहाँ हेर्नुभयो भने कति भयो त भन्दा यो 62,500 भयो। यहाँ हेर्नुभयो भने प्रफिट कति भएछ त भन्दा 240 प्लस 12,500 2,52,500। यहाँबाट लेख्नु पऱ्यो therefore value of closing stock as on 31st March 2022 is equal to 62,500। ल 62,500 भयो। अब हेर्नुहोस् त, हामी ट्रेडिङ एकाउन्ट किन बनाउँछौँ भनेर पढाएको थिएँ मैले। ट्रेडिङ एकाउन्ट हामी ग्रस प्रफिट पत्ता लगाउन, के हामीले यहाँ ग्रस प्रफिट पत्ता लगायो? हामीले के यहाँ ग्रस प्रफिट पत्ता लगायो? होइन, हामीले यहाँ के पत्ता लगायौँ त भन्दा क्लोजिङ स्टकलाई ब्यालेन्सिङ फिगर लेख्यौँ। जसको कारणले गर्दाखेरि त्यस्तो अवस्थामा हामी यहाँ के लेख्छौँ भन्दा यो मेमोरेन्डम भनेर लेख्छौँ, मेमोरेन्डम ट्रेडिङ एकाउन्ट भनेर लेख्छौँ। ठिक छ, यहाँसम्म के भनेर लेख्छौँ त, मेमोरेन्डम ट्रेडिङ एकाउन्ट भनेर लेख्छौँ। ल यसरी गर्नुभए पनि हुन्छ, तर बुकमा यसरी गरेको छैन। ठिक छ यहाँसम्म। तर एन्सर त 62,500 नै हो कि अन्त। ल हेर्नुहोस् है, त्यही भएर मैले यहाँ हेर्नु त एन्सर सहित लिएर आएको छु। अब तपाईँ सिम्पली हेर्नु भने केही पनि गरेको छैन। ल हेर्नुहोस् है त, यहाँ के गरेको त भन्दा सिम्पली जस्तै यहाँ टोटल लेखा चाहिँ ओपनिङमा हेर्नुहोस् त, यो ओपनिङमा यहाँ के छ भन्दा एबनर्मल इन्भेन्ट्री छ नि त, छ। सिर्फ मलाई नर्मल चाहियो कि, त्यही कारणले गर्दाखेरि यहाँ के गरेको त हेर्नुहोस् त, 1,42,000 रुपियाँ टोटल ओपनिङ इन्भेन्ट्री लियो। यसमा एबनर्मलवाला पार्टलाई घटाइदियो 32,500, कति आयो त, नर्मलवाला मात्रै आयो कि आयो नि त 1,10,000। त्यसपछि पर्चेस कति आयो 7,62,000, त्यसपछि म्यानुफ्याक्चरिङ 1,50,000 आयो, त्यसपछि 10,22,000 आयो। यो मेरो आयो टोटल कस्ट। ठिक छ यहाँसम्म। त्यसपछि लेस के गरेँ त भन्दा कस्ट अफ गुड्स सोल्ड, जति बेचे त्यसको मैले घटाइदिन्छु। यसलाई भनिन्छ total goods available for sale. यति चाहिँ सेल्सको लागि एभाइलेबल थियो, तर कति मात्रै बिक्री भयो त, बिक्री भएको माइनस भइहाल्यो, बाँकी बचेको मेरो क्लोजिङ स्टक भयो। भनेपछि सेल्स एज पर गुड्स भनेको छ 12,45को बेचायो, तर फेरि एबनर्मलले हटाइदिएँ मैले, यहाँ चाहिँ नर्मल आयो कि आएन त, हो यो नर्मलमा हामीलाई प्रफिट छ कि छैन त, छ। कति प्रफिट छ त 20%, त्यही भएर प्रफिट घटाइदियो भनेपछि कस्ट आयो कि आएन त, यो सिओजिएस आयो। सिओजिएसको फर्मुला के लेखाएको थियो भन्दा sales minus gross profit, यही गरेँ, अरू केही गरेँ छैन नि त। COGS cost of goods sold भनेपछि यहाँ सेल्स हेर्दा कसको नर्मलको मात्रै आउनु पऱ्यो, त्यही भएर नर्मलमा एबनर्मल घटाएर निकालेले, त्यही कारण 960 आयो, यसको थियो 62,500 निकाल्यो। यही तरिका पनि गर्न सक्नुहुन्छ है, बुककै तरिका। तपाईँले हेर्नुभयो भने सिम्पली हेर्नु त, के गरेको त भन्दा केही गरेको छैन, मैले जे गरेँ मैले पनि त यहाँ टोटलबाट यो घटाएर निकालिदिएको कि होइन त, मैले पनि यहाँबाट यो निकालेर घटाइदिएको कि होइन त, त्यही त सेम गरेको छु। अनि मैले हेर्दा यो र यो एकै ठाउँमा राखेको छु, घटाएर सिओजिएस निकालेको छौँ। सिओजिएस निकालिसकेपछि क्लोजिङ स्टकको भ्यालु निकालेको त, ए यो माइनस यो गऱ्यो भने सिओजिएसको भ्यालु आयो। सिओजिएसको फर्मुलामा opening plus purchase plus minus expense direct expenses minus closing stock, closing स्टकको value निकालेर देखाइदिएको, त्यही फर्मुलामा छ, अरू केही पनि छैन। आशा छ तपाईँले यो क्वेसन बुझ्नुभयो होला। ल हेर्नुहोस् त, मैले हेर्नु त अलमोस्ट 14 मिनट, 13 देखि 14 मिनटमा यो क्वेसन गरेर भ्याइदिएँ। र यो क्वेसन तपाईँलाई कुनै बेला 5 मार्क्समा, कुनै बेला 10 मार्क्समा पनि आइदिन सक्छ। ठिक छ यहाँसम्म। ल मजाले गर्नु होला, यस्तो रिभिजन गर्दै गर्नु होला है त। यो क्वेसन छोडेर नजानु है, एकदम बच्चालाई क्वेसन छ है, 5 मार्क्समा आउँदै गर्दाखेरि त फेरि Suman sir thank you sir भन्नुपर्छ। ल हस्, बाई बाई।